अब एउटा भाइ छ, भाइले बिहा गरे पनि मलाई भाइले बुहारी नारमा नहुनन्। अङ्कल मलाई मारिन फाला पनि भन्थ्यो गरी माथि धराल लाग्नेलाई।
दर्शकबिन, तपाईले पृष्ठभूमिमा देख्नुभएको घरमा टिन हाल्ने सपना बोकेर यी साना मुना जस्ता बहिनीहरूलाई राम्रो शिक्षा अध्ययन गराउनको लागि, यी वृद्ध बुवा आमाको भविष्यको सहारा बन्नको लागि रोल्पा रुन्टीगढी गाउँपालिकाका दिलबहादुर मलेसिया लागेका थिए। मलेसिया गएको 3 महिना नबित्दै एउटा मेसिनमा परेर दाहिने खुट्टो गुमाएको यो अत्यन्तै दुःखदायी समाचार हामी प्रस्तुत गर्न गइरहेका छौँ।
विदेश जानलाई यसो गरे बाबु त बरु जस्तो भेनिन् रुनी झुनी गरिन् बिहा गरिन् गए भए हुन्थ्यो भन्ने बेला म त आइकिन गर्ने बोइ म त गइजान्छु भन्यो है। त नगर बाबु, तेरो आमाबाउ लाता लाती जस्तो छन्, अनि तैँले सबै यहाँ गरिस् भने पो तँलाई हुने हो, तैँले बिहा पनि गर्ने अनि सबै हुन्छ।
नरम
तेरो बाजे त्यस्ता छन्, तेरो आमाबाउ त्यस्ता छन्, बोल्न नसक्ने। त।
म यसो गरेर भइकन बाँच्नु छैन अङ्कल, मलाई गतिलाले पत्याउने छैनन्, यस्तो गरेर मान्छेले कहाँ पत्याउनन्, मैले नि बिहा गजबी गर्ने नि सक्दैन। अनि मलाई भाइ बुवाले भोलिपर्सि राम्रो मानाउनन्, अनि मलाई कोहीले पनि तपाउनु खोज्नन् अनि हेप्ने खोज्नन्, म त सक्दैन अङ्कल, मलाई मारिन फाला भन्थ्यो गरे।
बिचरा।
र हामी त मारिन फाल्न सक्दैनौँ। अनि तैँले त्यसो गरेर किन शब्द लिन्छस् नले भाइ। अनि तँलाई
3 महिना अघि मात्रै रोजगारीको सिलसिलामा मलेसिया पुगेका 21 वर्षीय दिलबहादुर यति बेला आफ्नो दाहिने खुट्टो गुमाएका छन्। उपचारको लागि धेरै पैसा लाग्छ। परिवारको यो अवस्था छ। तपाईले पृष्ठभूमिमा देखिराख्नु भएको यो घरको अवस्था हेर्नुहोस् त। यही अवस्था बदल्नको लागि उनी चाहिँ मलेसिया पुगेका थिए, तर आज उनले आफ्नो खुट्टा गुमाउनु परेको छ। अझै सिङ्गो उमेर बाँकी छ, भविष्यमा केही गरौँला, आमा बुवाका सपनाहरू पुरा गरौँला भन्दै गएका एक होनहार युवाले आज खुट्टो गुमाउँदा यो परिवारको एउटा सहारा, यो परिवारको एउटा धुरीखामो ढले जस्तै भएको छ यो परिवारलाई। यति उनको उपचारको लागि धेरै पैसा लाग्छ, त्यो पैसा यो परिवारसँग छैन। उनको उपचारको लागि देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले आआफ्नो ठाउँबाट गक्ष अनुसारको सहयोग गरिदिनु भयो भने उनको उपचार हुन सक्छ। उनको कृत्रिम खुट्टो हालेर फेरि यही परिवारमा नयाँ खुसी दिनको लागि तपाईँ सामु पनि यो जिम्मेवार हुन सक्छ। त्यसैले भगवान रूपी सम्पूर्ण दर्शकहरूलाई हामी 10 औँला जोडेर बिन्ती गर्दछौँ। उहाँको जीवनलाई पहिले जस्तै त बनाउन नसकेला, तर सहज चाहिँ बनाउन सकिन्छ। त्यसैले स्क्रिनमा नम्बर छोडेका छौँ, सबैले जहाँ जहाँबाट जति जति सक्नुहुन्छ सबैले सहयोग गरिदिनु होला।
अलि चाहिँ नजिक आउनु तपाईँ, हजुर अझै नजिक आउनु, बुवा बाजे अलि नजिक आउनु भयो। हजुर हजुर, दिलबहादुर बाठाको बुवा, हजुर चाहिँ आमा हुनुहुन्छ,
बाउ हजुर, बुवा हुँ म।
आमा हुनु।
उहाँ चाहिँ बाजे हुनुहुन्छ।
बाजे बाजे।
तेल पिलाउने मेसिनमा काम गर्दै गर्दा मेसिनमा खुट्टा परेर अहिले तपाईँको छोरा दिलबहादुरको खुट्टा नै चुडिएको छ।
हजुर हजुर हजुर
तपाईँले त्यो समाचार थाहा पाउनुभयो है?
हजुर, थाहा पाएँ। त्यहाँबाट मैले कसरी त्यस्तो चुरियो के गर्यो भन्ने कुरा अब भरे थाहा भएन। अब म झन् मोबाइल पनि खेलाउनु जान्दैन, चलाउन नामरी चलाउन छाडी त्यहाँबाट कसरी भयो पछाडि थाहा होला।
कहिले घटेको यो घटना?
यो घटना घट्या यो 28 गते हो, 12 बजेतिर हो के हो त्यस्तै कसो हो, 12 बजीतिर, 12 बजे
12 बजे हो, हाम्रो 12 बजे तुलसीपुर गएपछि हाम्रो सुन्यौँ 12 बजी, ठ्याक्कै 12 बजी।
हजुर, अस्तितिरको कुरा होइन यो?
हजुर अस्ति
अस्ति हजुर भर्खर अहिले
हजुर।
भर्खर
अनि अहिले चाहिँ कस्तो छ तपाईँको छोराको अवस्था?
अवस्था। पहिला त्यो खुट्टा चुरिने बेला त बोल्न सक्दैन थियो, फल पनि बुझाउन थियो, म रुइएँ छाडी। अनि त्यहाँ अहिले भरि अपरेसन गरेबाट भरि अब खाना पनि अब खायो छ, त्यहाँबाट अहिले भरि त अहिले राम्रै कुरो गर्छ गर्नु त।
अपरेसन गर्न साथीहरूले लगेको हो?
हजुर, आफ्नै अङ्कलले लगेको छ, माथि केशवको बाले लगेको छ, भाइले लगेको छ।
ए अच्छा, हजुर हजुर।
उपचार गरिरहेका छौँ दाइ, चिन्ता नमान भन्छ, भन्न त भएन। अब चिन्ता नमान्यो भने अब हामीलाई चिन्ता आइजान्छ हेर्नुहोस्। होइन, चिन्ता नगरिने अब चिन्ता मन्नु झल्यासै झल्यास आइजान्छ। जाने बेला अब कस्तो गरिनु गयो। अनि म गर्छु बा भन्यो, नहुने नहुने। अब यहाँ अब घर अनि यी हाम्रो ऊ छैन, नोकरी छैन, के छैन, जागिर अनि हिँड्नु अहिले ओसा बेसा खाने बिहा गर भने मान्न, म कमाउँछु, त्यहाँबाट अब कमाएँ भने अब म बिहा गर्छु, अनि अहिले कमाएँ भने घर पनि अलि राम्रो बनाउँला, यो टिन यो जस्ता हाल्ने हल्का खाने भने पैसा पठाउने बा भन्नुहुन्थ्यो। अनि हुन्थ्यो भाइ अहिले ऋण तिरौँ र हाल्लास् भने अब झन् अब 3 महिना जति काम गरेको छ, अब वाट्टै त्यस्तो दुर्घटना भयो। हामी त रोएको रहेछ।
मलेसिया गएको 3 महिना मात्रै भएको थियो।
म 3 महिना मात्रै भयो हजुर, घरबाट गयो 4 महिना भयो, तर काम गरे 3 महिना भयो। जाने बित्तिकै त्यस्तो
तेल पेलाउने मेसिन भनेको छ, तेल पेलाउने ठाउँमा काम गर्ने।
तेल हजुर तेल पेलाउने मेसिनमा भन्छन्।
ए खुट्टा त पुरै जलेको रहेछ होइन?
अनि हजुर खुट्टा पहिला यो खुट्टा एगाई, यो पानाभरि एगाई, यो माथि आङ एगाई थियो, ती हेर्ने बेला म त हेर्नै सकिनँ, रुइँ छारी यो कस्तुरी होला यो। अब मेरो छोरा यो खुट्टा अब खै अब मोबाइलले फोटो यहीँ माथि आफ्नो अन्टी हुन् कि हो, तिनी अन्टी हुन्, तिनी अन्टीले अब
कसले देखायो तपाईँलाई त्यो फोटो? फोटो चाहिँ कसले देखायो तपाईँलाई? हजुर।
ती धरालुको जान।
धरालुको जानले अब यस्तो भएछ अनि दिलबहादुरको त भनिन् भने
बिचरा कस्तो भयो होला त्यो फोटो? त्यो फोटो एउटा आमाको मन कस्तो भयो होला त्यो फोटो देख्ने बेला बिचरा।
त्यहाँबाट म झन् हेर्नै सकिनँ, खुट्टा एगाई छ त्यहाँबाट आङ एगाई, त्यहाँबाट म त रुइँगे छारी बोल्नै सकिनँ, त्यहाँबाट म त बोल्नु सकिनँ, त्यहाँबाट यसले दिएँ मोबाइल पनि, त्यहाँबाट ए म त रुन लागेँ।
हजुर हजुर। कुरा गर्नुभयो अहिले तपाईँले आफ्नो छोरासँग?
हजुर बिहान कुरो गर्थ्यौँ, तिम्रै काखमा जन्म्यौँ, तिम्रै काखबाट हुर्क्यौँ आमा।
हजुर।
अहिले मर्ने बेला नि तिमीहरूले पाल्ने भयो टाल्ने भयो।
बिचरा।
अहिले तिमीहरूले मैले पाल्ने भने भराइयो आमा, म त झन् उल्टो दुःख दिने भएँ। तिम्रै कोखमा जन्मेँ, तिम्रै काखमा हुर्केँ, मैले यस्तो गर्नु जानिनँ। तिमीहरूले भन्थ्यौ नजा छोरो भन्थ्यौ, म त आएँ, आएपछि मैले गर्छु कि अनि तिमीहरू सुकाउनु बसाल्छु, सुकुमा गर्छु, खान्छु राम्रो खाना अनि राम्रो लाउन, तिमीहरूलाई म सुकाउनु बसाल्न अनि आमा भने ती विचारले गएँ आएँ हौँ। म आउने बेला यस्तो भएँ आमा। अब 3 महिना कमाइ त थियो, 3 महिना कमाइले ऋण पनि जान्न। अब म यस्तो गरेर भएँ, यहीँ पनि अब कम्पनीले हेऱ्यो भनेपछि म राम्रो हुन्न अनि भिन्न भन्थ्यो। अब त्यस्तै ढलिया छ अनि अब कुरै गर्नु सक्दैन थियो यहाँसम्म। अब 2 दिनको आज भात खाइएको छु भन्थ्यो अपरेसन गरिसकेपछि।
कहाँबाट काटेको छ?
हजुर यहीँ माथिबाट काटिरहेको छ, हेर्नुहोस् यहीँबाट काटेको छ, यहाँबाट काट्ने भने भनेको यहाँ यहीँसम्म मासु लुछिगएको थियो गरेर यहीँ माथि काटिकन अपरेसन भइरहेको छ गरे त्यो भुट्ने जस्तो गराएन खुट्टा गराएन ढलिया थियो किन त्यहाँ ती भइकन म पनि रोएँ त्यो पनि रोयो।
गोरुकाँठाबाट कहाँबाट
अन्त त्यो आफ्नो सङ्घले फेरि फोन लगाइदिनन्, पछि पछि लगाइदिनन्। अन्त अहिले पनि मैले त्योसित कुरो गर्ने बेला रोइजान्छ मेरो माछोरै त्यहाँ कुरो पनि लगाइरहेको छैनन्।
बिचरा।
अनि त्यही भएर अब तिमीहरूलाई मैले राम्रै ठाउँमा लैजान।
कति छोरा छन् तपाईँको?
दुई भाइ छन्, काठमाडौँ इट्टा भट्टामा गएका,
2 भाइ छन् हेर्नुहोस्, एउटा काठमाडौँ गएको छ, सानो पनि छाउनु पर्दा पर्दा गयो मान्न, तिमीहरूले अब लाने खाने गरिदिनु सकेनौ, हामी त गयो भने आफै लगान्छौँ आफै जोड्छौँ, तिमीहरूलाई पनि गरिदिन्छौँ भन्ने। अब एउटा पनि काठमाडौँ छ,
के काम गर्छ अर्को?
इट्टा भिट्टामा काम गर्छ भन्छ।
इँटा काम गर्छ गरे ती गाडी लोड गर्छु अनि हजुर
ए इट्टा भट्टामा काम गर्ने हो?
हजुर हजुर इट्टा भट्टामा।
काठमाडौँ इँटाभट्टामा काम गर्छु अनि ती लोड गर्छु, म भरे आइपुग्छु भनेको छ।
ए हजुर।
आज हिँड्ने छ, भोलि बिहान आइपुग्छ क्या यहाँ।
बिचरा।
सानै छ, जेठो छोरो हो हेर्नुहोस्, जेठो छोरो हो अहिले 20 सबै आशा
जेठो छोरा होइन दिलबहादुर? बिचरा। सबै आशा भरोसा अब यसैले पाल्ला बुढेसकालमा,
हजुर
के हामीलाई के थियो हेर्नुहोस् आशा, त्यही छोराले पाल्ला त्यही छोराले
यसैले नै। हजुर
हो,
टाल्ला अनि हामीले कमाइ गर्ने यही बिहा छ भन्ने हामीले सोच धेरै थियो, भएन अब पुगेन हामीहरूलाई।
हजुर।
छोरा पनि त्यस्तो भयो, त्यो छोराको अवस्था पनि त्यसरी भयो, कसरी पालिने हो, जिन्दगी बिग्रियो।
जिन्दगी गायब भइयो छोराको,
त्यसैको लागि छोरालाई के हुन्छ कि अनि आफै पालिनेको अलिअलि सहयोग हुन्छ कि भन्न लागि हामीले यस्तै गरी अनि अब छोराको जिन्दगी बिग्रिने बेला अब हामी बाबुआमाले बड्डो बड्डी भइयौँ, हुने बेला हामी कहाँ जाने कमाइ गर्न, अनि ऋण भयो मस्तै।
त्यो अहिले फेसबुकभरि जताततै तपाईँको छोराको त्यो खुट्टा काटेको, खुट्टा अलग मान्छे अलग भएको त्यो तस्बिर देख्नुभयो तपाईँले?
त्यही भएर हजुर ती छोरैको मात्रै छ। हजुर त्यस्तै छ, देख्यौँ हामीले आँखैले देख्यौँ। हामीले ती तुलसीपुरै त्यसैले पठाएको पैसा ल्याउनु गयो अब आफ्नो मामाले। अब हामी यहाँबाट 12 बजे तुलसीपुर गइपुग्यौँ, 12 बजे जानु साथ अब भात खान आएको थिएँ अरे डेरामा, भात खाइकन त्यहीँ अब ती मेसिन भर्खर चलाउने बेलै परेको छ।
बिचरा।
12 बजी हालिल्याएको थिएँ फेसबुकमा। फेसबुकमा हाल्ने बेला दाइले देखाइदिने बेला कि भान्जो यसरी भयो नानी के गर्छौ र नि भन्ने बेला म त्यति बेहोस हुने जस्तो भएँ। त्यहाँदेखि फोटो देखाइदिनु छारे, कुरो गर्ने छारे भयो। अनि नरसंसारै देखिया हुन्छन् यस्तै फेसबुकमा छन् हेर, अनि ती चित्त बुझाउ मन बुझाउ चिन्ता नगर, अनि जस्तो तस्तो होला त। अनि भान्जाले अब जसरी पनि गरिने अब खाने जस्तो छैन भयो नि, अब जसरी पनि होला अलिअलि सहयोगबाट गरौँ, गरेपछि कहिले भन्दा भान्जा होइजान्छ कि अलिअलि, अनि त्यसको ऋण त जाला, अनि कसरी हामीले तिर्ने हो र भन्ने कुरा छन्।
अपाङ्ग भइयो। अब अपाङ्ग त भनौँ त्यस्तो
बिचरा।
अब अपाङ्गै भनौँ।
अब कहाँ त्यस्तो कहाँ सक्छ र अब। त्यसले गर्दाखेरि अब हामी त रुयाको रुई छौँ कि यहाँ त अब।
गर्ने हराइयो, यहीँ पनि त हराइयो। अब यहाँ त हाम्रो त यहाँ त के छ, पहाड खनन घाँस दाउरा गर्ने ओह्रालो उकालो खाने छ। अनि त्यही भएर अब हामी त दाङपट्टि अलिअलि के कमायौँ भनेपछि अलिअलि हुइजान्छ कि आमा तिमीलाई अलि सुख बसाल्ने, यस्तो दुःख पर्यो हामी अहिले सुस्तमा हुइजान्छौँ कि भन्न लागि छोरा गयो, जाने बेला 4 महिना हुने नहुने यस्तो गरेर भयो।
बिचरा। छोरा विदेश जाने बेला अब त सुखका दिन आउँछन् भन्ने भएको थियो।
हजुर आउँछन् भन्ने हामीलाई आशा थियो,
हो, धेरै आशा थियो,
बिचरा।
आशा थियो। अहिले छोरा त्यस्तो भइसकेपछि त आशा पनि गइयो। अनि अब त हामी आमा बाबु पनि बेहोस जस्तो छौँ। अनि अब छोरा पनि त्यो राम्रो हुन्न। अब त्यो त त्यही पनि क्यान्सरले छोला भन्न लागि राम्रो उपचार गरिदियो भने धरालुले भनेका छौँ। अनि त्यो पछाडि क्यान्सर नहोला, अनि क्यान्सर भयो भने हामीले कहाँ लागि उपचार गरौँला, कसरी गरौँला भन्न लागि हामी ती छौँ चिन्तामा।
बिचरा।
धरालुलाई राम्ररी उपचार गर्नु पठाए। यहाँ लिइकन नि अब त्यहाँको कस्ता यहाँ लिने बेलासम्म छोरा झन् खतम भइजाला, हुँ उपचार गरिदिनु भएपछि हुँ उपचार गर्न लगाउँथ्यो भन्ने हामीले ती सोचेका छौँ।
यहाँ झन् उपाय भएन।
अनि यहाँ जानु उपाय भएन।
अनि के उपाय।